वास्तवमा हामी आफ्नो शरीरले मात्र होइन, मन र बुद्धिले पनि काम गर्दछौँ। त्यसैले यदि हाम्रो मन र बुद्धि धेरै परमेश्वरकै विचारमा मग्न रहिरहे इन्द्रियहरू पनि स्वाभाविक रूपले भगवानकै सेवामा लागिरहने छन्। इन्द्रियहरूको क्रियाकलाप बाहिरबाट हेर्दा समान देखिए पनि यसद्वारा मानिसको भित्री चेतनामा परिवर्तन आउँदछ। भगवद् गीताले पनि हामीलाई कसरी आफ्नो मन र बुद्धि भगवानमा लीन गराइराख्न सकिन्छ भन्ने कुरा सिकाएको छ। यस्तो तन्मयताले मानिसलाई भगवत धाममा पुग्न समक्ष बनाउँदछन्। मन भगवान श्रीकृष्णको सेवामा लागे इन्द्रियहरू स्वतः उहाँकै सेवामा संलग्न हुन थाल्दछन्। यो एउटा यस्तो कला हो जसद्वारा मानिस भगवान श्रीकृष्णको चिन्तनमा पूर्ण रूपले मग्न रहन सक्छ। भगवद् गीताको रहस्य पनि यही हो। आधुनिक मानिसले चन्द्रमासम्म पुग्नका लागि कठोर सङ्घर्ष गरेको छ, तर उसले आफ्नो आध्यात्मिक उत्थानका लागि त्यस्तो कठिन प्रयास गरेकै छैन। मानिसले आफू अझै 50 वर्ष बाँच्ने सम्भावना भए पनि अहिलेदेखि आफ्नो केही समय भगवानको नाम स्मरण गर्ने अभ्यासमा लगाउनु पर्दछ। यस्तो अभ्यास नै भक्ति योग हो। श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। भक्तिका यी 9वटा विधिहरू छन्। तीमध्ये कुनै सिद्ध व्यक्तिबाट भगवद् गीताको श्रवण गर्नु सबैभन्दा सजिलो विधि हो। यो श्रवण विधिले मानिसलाई कृष्ण चिन्तनमा अग्रसर बनाउँदछ। यसबाट जीवनको अन्त्यमा भगवान श्री कृष्णको स्मरण गर्न सकिन्छ र फलस्वरूप शरीर छोडे पनि जीवले परमेश्वरको सङ्गति पाउन उपयुक्त हुने आध्यात्मिक शरीर प्राप्त गर्दछ। भगवान फेरि अगाडि भन्नुहुन्छ, अभ्यास योगा युक्तेन चेतसा नान्यगमिनः परम पुरुषं दिव्यं याति पार्थनो चिन्तनयाना। हे अर्जुन, जसले यो पथबाट विचलित नभइकन आफ्नो मनलाई निरन्तर मेरै स्मरण गर्ने कार्यमा व्यस्त राख्दछ र भगवानको रूपमा मेरो ध्यान गर्दछ, त्यसले अवश्य पनि मलाई प्राप्त गर्दछ। त्यो त्यति कठिन विधि होइन, तैपनि यसलाई कुनै अनुभवी व्यक्तिबाट सिक्नु उपयुक्त हुन्छ। तत् विज्ञानार्थ स गुरु मेवा भिगच्छते छेत, अर्थात् जसले आफूभन्दा पहिलेदेखि यो विधिको अभ्यास गरिरहेको छ त्यसैसँग गएर सिक्नुपर्छ। मानिसको मन सधैँ यताउति उडिरहन्छ, तैपनि यसलाई निरन्तर भगवान श्रीकृष्णको रूप वा उहाँको नाम ध्वनिमा केन्द्रित गरिरहने अभ्यास गर्नुपर्दछ। मन स्वभावैले चञ्चल हुन्छ, कहिले यता र कहिले उता दौडिरहन्छ, तर भगवान श्रीकृष्णको नाम ध्वनिमा यो स्तर हुन सक्दछ। त्यसैले हामीले परमधाम वा आध्यात्मिक जगतमा विराजमान हुनुभएका परम पुरुष अर्थात् श्री भगवानको ध्यान गर्नुपर्दछ र यसरी उहाँलाई प्राप्त गर्नु पर्दछ। भगवद् गीतामा परम उपलब्धि वा परम अनुभूतिका मार्ग र उपायहरू बताएको छ। यी ज्ञानका ढोकाहरू सबैका लागि खुला छन्, त्यहाँ कसैले पनि निषेध छैन। भगवानको स्मरण गर्दै र उहाँको चिन्तन गर्दै हरेक तहका मानिस भगवान श्री कृष्णसम्म पुग्न सक्दछन्। उहाँका बारेमा श्रवण गर्नु र चिन्तन गर्नु सबैका लागि सम्भव छ। भगवान अगाडि भन्नुहुन्छ, माम हि पार्थ व्यवाश्रितन्यस्पि स्यु पापयोनः नय स्त्रियो वैश्यास्तथा शूद्रास्ते अपि शान्ति परम गतिम। किं पुनः ब्रह्माहं पुण्यभक्त रजर्षयस्तथा अनित्या सुखं लोकमिमं प्राप्य भज मम। यस प्रकार भगवान भन्नुहुन्छ, वैश्य, पतित, स्त्री, श्रमिक, श्रमजीवी या अधम योनिमा जन्म लिएका मानिसले पनि भगवानलाई प्राप्त गर्न सक्दछन्। यसका लागि मानिसलाई धेरै ठुलो बुद्धिको आवश्यकता पर्दैन। जसले भक्ति योगको सिद्धान्त स्वीकार गर्दछ, जसले परमेश्वरलाई जीवनको परम आश्रममा रूपमा ग्रहण गर्दछ र भगवानलाई सर्वोच्च लक्ष्य या परम गति मान्दछ, त्यसले आध्यात्मिक आकाशमा भगवानको सान्निध्य प्राप्त गर्नेछ।
भगवद् गीतामा बताएको सिद्धान्तको अनुसार गर्ने मानिसले आफ्नो जीवनलाई परिपूर्ण बनाउन सक्दछ र उसले आफ्ना जीवनका समग्र समस्याहरूको स्थायी समाधान पनि प्राप्त गर्न सक्दछ। यही हो भगवद् गीताको सार, सर्वस्व।